कसैले पनि कसैलाई चिन्नु पर्दैन। प्रहरी देखिएपछि जनताको सेवामा हो प्रहरी, प्रशासनका कर्मचारी जनताको सेवामा हुने पर्ने हो।
बच्चा पनि सानो सानो छन्, अब कहाँ गएर के गर्ने मलाई नि थाहा छैन। हजुरले त्यो चाहिँ खोजिदिनुपर्छ है सर।
म जसरी पनि यसमा काम गर्छु। यति कुरा तपाईँ ढुक्क हुनु, तपाईँमाथि अन्याय हुँदैन। यो चिजको फलोअप म पछि पनि गर्छु, के भयो कसो भयो म प्रहरीसँग पनि गर्छु। कोही छैन मेरो भन्ने सम्झिनु पर्दैन, सरकार छ, हामी छौँ। म सरकारमा रहिनँ र निरन्तर त्यसपछि आउने मन्त्रीज्यूबाट मद्दत भएन भने कुनै ढङ्गले तपाईँलाई जसरी पनि मद्दत गरौँला, तपाईँ ढुक्क हुनुहोला।
प्रहरीको मान्छे भएको कारणले त्यसरी भयो सर।
ए, प्रहरीको मान्छे भएको कारणले, पार्टीको मान्छे या आफ्नो मान्छे भयो भने कारवाही गर्दैन, चिनेको मान्छे भयो भने चाहिँ मात्रै काम हुन्छ, त्यस्तो लाग्छ तपाईँलाई?
हो, मलाई त्यस्तै लाग्छ। मसँग चाहिँ प्रमाण छ सर, मसँग प्रमाण छ। उहाँको बारेमा दुईटै पक्षलाई राखेर अनि छलफल गराएर यो गइसकेको अवस्था छ हजुरको। अब एकचोटि उहाँलाई मलाई नै भेट्ने गरी सम्पर्क राख्न पठाइदिउँ, अनि मैले उहाँलाई गर्न सक्ने सम्मको सबै कुराहरू मैले कानुन बमोजिम गर्छु।
त्यो तपाईँले गर्नुहोस्, उहाँलाई तपाईँको उहाँको नम्बर आउँछ, तपाईँले उहाँलाई सम्पर्क गर्नुहोस्। चिनेको आधारमा नचिनेको आधारमा चाहिँ मेरो व्यवहार फरक हुन्छ भन्ने त्यो गुनासो आउनु नै घातक हो, त्यो नै समस्याको विषय हो। हेर्नुहोस्, हो रहेछ भने त्यस्तो प्रभाव पार्ने नेता को रहेछ, उहाँलाई एकचोटि भेटेर नमस्कार गर्न पाउनु पऱ्यो। मैले सिडु साहबले तपाईँलाई कल गर्नुहुन्छ, तपाईँ जानु होला, एकचोटि बताउनु होला। त्यहाँ कुनै पनि समस्या परेछ भने मन्त्रालयले कोअर्डिनेट गर्छ। मलाई नै भन्नुभएको छ, तपाईँलाई एक दिन नागरिकता नहुँदा कस्तो भयो, हामीलाई कस्तो होला भन्नुहोस् त भन्नुभएको छ होइन?
बाउ पहिचान हुनुभएको छ, तर उहाँले चाहिँ अब नेपालमा आमाको नामबाट नागरिकता हुन्छ अरे भनेर चाहिँ धेरै निवेदनहरू त्यस्तो परेको छ।
ए, आमा नेपाली हुनुहुन्छ?
आमा नेपाली हुनुहुन्छ, बुवा चाहिँ पहिचान नभएको होइन, बुवा इन्डियन हुनुहुन्छ।
मलाई अलिकति बताउनुहोस् त यसको सिनारियो, म त्यसपछि तपाईँसँग कुरा गरेपछि म सिडु साहबसँग कुरा गर्छु, बताउनुहोस् त अलिकति।
यहाँको निकायले छानबिन गरेको छैन होइन।
तपाईँहरूले पनि कल गर्नुहुन्छ नि, गर्नु भएको छ कि छैन सेवाग्राहीलाई?
हामीले चाहिँ फ्राइडे चाहिँ अभ्यासमा ल्याइरहेको छौँ हजुर त्यो।
फ्राइडे नै हो, हामी गर्छौँ, म आफै पनि गर्छु, सबैले गर्नु पऱ्यो नि है।
हजुर,
यो कुरा त यस्तै चलिरहन्छ, यो म्युजिकल चेयर हो, घुमिरहन्छ, तर तपाईँहरू घुम्नु भएन।
पक्का हजुर, पक्का हजुर। मान्य मन्त्री, म अलिकति निवेदन गरौँ हजुर।
ल, त्यसको लागि थोरै समय लाग्छ, तर काम अगाडि बढिसक्यो। तर अहिले तत्कालको लागि म मधेस प्रहरी ट्राफिक प्रहरीसँग कुरा गर्छु। त तपाईँले गुनासो गर्नुभएको तपाईँलाई धन्यवाद है। पहिला पहिला मन्त्री गृहमन्त्रीसँग कुरा गर्नुभएको थियो कि थिएन?
होइन, पहिलोचोटि गरेको।
ल,
यस्तो त सिस्टमै थिएन। सिस्टमै थिएन सर, तपाईँ आएर त यस्तो कुरा लगाउनु भएको यस्तो सिस्टम।
सिस्टम सुरु भयो, तर कति लामो जान्छ चाहिँ थाहा छैन।
हजुर।
अनलाइन सिस्टमबाटै पेमेन्ट गर्ने सिस्टम छ अहिले। यो टिभीआरएस सिस्टम लागू गरेका छौँ।
हो।
स्रोत साधनहरू पनि पर्याप्त भएन। अब हामीलाई कम्प्युटर चाहियो, अनि त्यसपछि आएर प्रिन्टरहरू चाहियो, त्यसलाई चाहिँ वाइफाई नेटलाई चाहिँ मासिक रूपमा तिर्नुपर्ने बजेटहरू चाहियो।
सङ्गठन प्रमुखसँग पनि कुराकानी गर्छु। अलिकति स्रोत सम्पन्न बनाउन त पर्छ। मधेसका नागरिकहरू यसै पनि धेरै कुराले पीडित छन् क्या, त्यस कारणले धेरै चिजहरूबाट वञ्चित छन् मधेसका जनताहरू।
हजुर।